या कुजङको छोरा जस्तो त्यो दरी बेहोस नागा। I'm going to show you guys how we practice gymnastics here in our villages. This is indigenous way of hitting the gym. Gym गरेको यहाँनिर चाहिँ सबै।
ल यो त मैले हल्लाइ सक्दैन रहेछ। ल दाजु, मजाले मलाई
अहिले म सानो हुँदाखेरि दामी खालको रातो टिप्पर कुदाउने मान्छे, रातो टिप्परै किने हेर्नु अब टिप्पर रातो खालको
कति लाखमा किनेको? कति लाखमा?
यो 3.5-4 लाख लगाएर किनेको रातो टिप्पर कुदाउने सपना थियो। चक्का देखाइदिनु राम्रो
खै
रातो टिप्पर गाडी कुदाउने सपना थियो, त्यो पनि साला काम गर्नु पर्यो यसरी ड्रिम एचिभ हुँदा चाहिँ राति। हाम्रो यहाँ दाजु चाहिँ गाउँको हेड मिस्त्री, हाम्रो माथि लेट गोपाल शेर्पाको छोरा गाउँको हेड मिस्त्री है यहाँनिर हाम्रो दाजु। अलिकति प्रब्लम चाहिँ कोही खेर झोल खाएर मात्र कि होइन, त्यो चाहिँ यहाँको एकदम top most adorable person here in my home town. यस्तो छ यहाँ समरमा यसपालि घरको वरिपरि पुरा क्र्याक भएछ, त्यसले गर्दा
एकछिन
we are carrying out some sort of action to combat further breakage around my house, crack that has appeared over the time. So we're just trying to chip this out. This is how we carry out mason's job. यहाँदेखि अर्को चाहिँ के भएको भन्दा ठुलो we have some major incident that has occurred. यहाँनिर जस्तै वाल फुटेको रहेछ, त्यसले गर्दा चाहिँ एकदम अहिले छोपिराखेर यहाँनिर सिमेन्टले वाल बनाउनु कोसिस गर्दैछौँ हामी। यस्तो छ। This is how village life here at Dagapela at this time of the year is. It's cloudy most of the time and rainy. Rainy भन्दा पनि heavy, heavy rainfall. रात भएपछि आम्मामा डर लाग्दो खालको पानी पर्दछ यहाँनिर। यस्तो छ है साथी हो।
दाजु, तपाईँ चाहिँ साथी हो, साथीहरूमा चाहिँ यसो चिया पानीहरू दिनु नि हौ। कस्तो तिर्खा लगाएर खेताक खेताक भइसक्यो मान्छे।
चिया पानी त काम सकेपछि हुन्छ, कहाँ अहिले नै कचरा गर्दा हुन्छ।
पानी भनेको साँच्चीको पानी पिउनेको।
पानी चाहिएको अब ब्लगरले चाहिँ कहाँ पानी दिन्छ नि त।
अँ तपाईँ डाइरेक्ट रक्सी सोध्छ अन्त, रक्सी को खान्छ
ए यहाँ म त टिप्पर ड्राइभर भएर बसिरहेको छु नि त, टिप्पर ड्राइभरले चाहिँ कहाँ पानी रक्सी दिन्छ नि त।
पानी साँच्चीको ख्याप्ख्याप भयो।
ल ओके, हाम्रो लेबरर्सहरू यहाँनिर तिर्खा लाग्यो अरे, so I have to arrange something to drink for them. All right, here it goes. Look, baby, I'm sure you're gonna taste the best orange squash like never before. यस्तो यस्तो खालको काम गर्दाखेरि चाहिँ ओरेन्ज जुस चाहिँ कहिल्यै मिठो हुँदैन। यस्तो खालको काम गर्दाखेरि चाहिँ खाइहेर्नु एकदम बोतललाई उस दाजुलाई पनि दिनु त।
बोतलै ल्याइदिनु भएको दाजु, धन्यवाद। ल
च्यास लु खाइहेर्नु त, योभन्दा ओरेन्ज जुसको स्क्वास चाहिँ कहिले मिठो हुँदैन यहाँ यस्तो टाइम भन्नु। कस्तो छ नामा चाहिँ टेस्ट?
पुरा चिल्ड छ चाहिँ, एकदम फ्रेस, कस्तो फ्रेस भइरहेको।
चिल्ड।
ए सर्किन्छ, ऐट ऐट।
बाफ्रे, मान्छेको ट्यालेन्ट छ होला।
कस्तो त तिर्खा लाग्यो।
ल चाचा यो सर्ट पाक्ने त कस्तो छ ओरेन्ज जुस बनेको टेस्ट?
ओरेन्ज जुस भनेको सुन्तला होइन, सेलो।
स्क्वास भन्दा को नि त, मैले हिजो खाएर सुन्तला जस्तो लाग्यो मलाई नि। यो त सुन्तला जस्तो हुँदा चाहिँ
सुन्तला जस्तो बहुत मिठो।
यस्तो खालको मिठो टेस्ट छ हौ। खै मैले खाएर।
नाकबाट निक्लिन्छ सङ्कर। हो त, घट घट खानु जानु भने नाकबाट निक्लिन्छ त।
As I have mentioned earlier, this monsoon we had a major incident just below my house. So I'm trying to carry out some mitigation work here. Not in hurry, but with some proper thinking and trying to find some solution.
which is time and cost effective, as well as we are also participating this time into this major project.
Project त हातले हो त।
यहाँनिर चाहिँ कस्तो भएको छ भने यो घरको मुनिको वाल चाहिँ डङडुङ पहिरो गएको थियो। I don't know, previously those who have initially carried out this project, I don't know how they did. So during last recent heavy rainfall, we had this disaster. The whole wall collapsed. But luckily, this slabs, यो माथिको सिमेन्टको कङ्क्रिट स्ल्याब चाहिँ स्ट्रङ रहेछ। त्यसले गर्दाखेरि as suggested by the locals, I was asked to break down whole this slab and get this wall done. But initially I thought they were right, but I tried. Next morning I had a proper thinking and came up with this solution. We have put up this 4 pillars. यस्तो गरेर पिलर लाएर चाहिँ पिलर फर्स्ट उठाएर चारवटा पिलर उठाएर, those are 4 pillars. At the end there is one. After getting this pillar done, we have started this wall work. So basically the load bearing, these are the load bearing pillars, and these are just supporting actual wall चाहिँ। अन्त हेड मिस चाहिँ यहाँ दाजु नै भयो, मिङमा दाजु, यहाँको हिनामिना हेत्यामेते है, हेत्यामेते। अन्त हाम्रो यहाँ हेल्पर सेकेन्ड इन्जिनियरहरू चाहिँ यिनीहरू है। Say hi guys, civil engineer.
Civil इन्जिनियरहरू।
यसपालि चाहिँ काम गर्ने मान्छे नि नपाउँदो रहेछ एउटा त। I don't know, सब अस्ट्रेलिया गइसक्यो के भएको यहाँनिर। अन्त यसपालि त हामी आफै काम नगरी नहुने पऱ्यो क्या। सबै गाउँको मान्छेहरू बिजी छ अलैँचीको काम अरे यता अरे उता अरे भनेर। सो त्यसले गर्दा we have done it by ourselves. So proud of us. For the very first time, we are doing something concrete actually. Concrete work. यस्तो छ नि यहाँनिर चाहिँ। So we are trying to mitigate this work further damages. Looks like we are almost halfway through the भयो, तर त्यो गर्दाखेरि I'm sure this will be successful. खतरा खतरा छ हाम्रो काम गर्ने हेल्परहरू चाहिँ यसपालिको।
माटो चाहिन्छ, माटो
हेल्पर इन्जिनियर हामी सबै।
माटो लगाउनु पर्छ होइन।
I'll show you the final work at the end.
यसलाई निकाल्नु।
Yes, some scorpion here.
पनि देखेको थिएँ मैले। अस्ति त माथि गार्डनमा पनि थियो।
We are some dangerous people playing with the dangerous thing. Look at this scorpion.
पस्यो भित्र।
बन्यो होइन, म नपत्याएको होइन। हेर वाल वाल हेर त, हेर्नु नि कस्तो लागेको छ। नपत्याएको होइन।
तपाईँलाई सपोर्ट गर्नु चाहिँ हामी नै हो है।
मेरो खलासीहरू, हाम्रो मिङमा दाजु मेन ड्राइभर। नपत्याएको होइन। हेर त अब मजबुत अम्बुजा सिमेन्ट, मजबुत के भन्ने एड थियो नि यो मजबुत वाल सक्यो ल। आमामा मजा। त्यो अलिकति लेफ्ट ओभर छ। अब त्यो त यत्रो ठुलो काम सक्दैन होइन, यत्रो हत्ती पठाउँदाखेरि किन त, यो त आरामले हुन्छ अब त। सक्यो ल। देखो भाइ देखो।
पठाइदिएन अचम्म।
पछि त देख।
पर्छ।
होइन, एकछिन, यो त होइन नि।